नदी बग्छ। नदीको गरिमा नै बग्नुमा छ। अब नदीमा पानी बग्छ भनेपछि नदीलाई बुझ्नको लागि पहिला पानीलाई बुझ्नु पर्यो। नदीको अस्तित्व पानीमा छ। यदि पानीसँग हाम्रो पहिचान भयो भने हामी नदीलाई मजाले बुझ्न सक्छौँ। यदि पानी कोही पहिचान छैन भने हामी अन्यलमा पर्छौँ, कन्फ्युज भइहाल्छौँ, कस्तो ठाउँलाई नदी भन्ने त, किनभने नदीमा पानी बग्छ। त्यसकारण नदीलाई जान्नको लागि पानी जान्नु पर्यो, पानीलाई जान्नु पर्यो। अब हाम्रो जीवन पनि बग्छ भन्छ, हिँड्नुलाई जीवन भनिन्छ। हिँड्नुको नाम नै जीवन हो। एउटा गीत पनि छ, जीवन चल्ने का नाम चलते रहो सुबह शाम, जीवन चल्ने का नाम चलते रहो सुबह शाम। भनेपछि जीवन हिँड्नु हो, जीवन बग्छ। जीवन बग्छ भनेको अब जीवनमा के बग्छ त? जसरी नदीमा पानी बग्छ त्यस्तै जीवनमा के बग्छ त? जीवनमा धर्म र अध्यात्म बग्छ। अब जीवनलाई चिन्नको लागि, जीवनलाई बुझ्नको लागि हाम्रो पहिचान पहिला धर्म र अध्यात्मसँग हुनु पर्यो। धर्म र अध्यात्मलाई बुझ्न सक्यो भने जीवन पनि समझमा आउँछ, नत्र यो जीवन समझमै आउँदैन। तपाईँ सुन्नुभयो होला टाइम पास, हामी टाइम पास गरिरहेका छौँ। जब जीवनको बोध हुँदैन अनि टाइम पास मात्र हुन्छ। अब स्पष्ट भयो, जीवन बुझ्नको लागि हामीले धर्म र अध्यात्मलाई बुझ्नु पर्यो। किनभने जीवनमा जुन बगिरहेको छ, जीवनमा जो फ्लो भइरहेको छ, त्यो धर्म र अध्यात्म हो। र अब हेर्नु, धर्म र अध्यात्म प्रत्येक मानिसले आफ्नो आर्जन गर्नुपर्छ। हुन त धन पनि आर्जन गर्नुपर्छ, तर धनको अरू स्रोतहरू पनि हुन सक्छ, पैतृक सम्पत्ति पनि हुन सक्छ। कहिलेकाहीँ धन त लटरीमा परिहाल्छ, एकजनाको धन अर्कोको नाममा आइहाल्छ। तर ध्यान, धर्म र अध्यात्म यो तिनटै चिज चाहिँ कुनै लटरीमा पर्नेवाला छैन। यो प्रत्येक मानिसले आफै आर्जन गर्नुपर्छ र यो आर्जन नगरेसम्म जीवन समझमा आउँदैन। र जीवन जब समझमा आउँदैन अनि मानिसलाई टाइम पास गरेको मात्र अनुभूति हुन्छ, जीवनको अनुभूति नै हुन सक्दैन। मृत्यु नजिक आइहाल्छ तर जीवनको समझ आएको हुँदैन। जसरी पानीलाई हामी नबुझेसम्म नदीलाई बुझ्न सक्दैनौँ, त्यस्तै धर्म र अध्यात्मलाई नबुझेसम्म हामी जीवनलाई बुझ्न सक्दैनौँ। यो नै जीवनको रहस्य हो। धन्यवाद। नमस्कार। सर्वमंगलम।